नमस्ते, म बलदेव थापा, ज्योति विकास बैङ्कको सहायक महाप्रबन्धकको रूपमा छु र चिफ अपरेटिङ अफिसरको रूपमा अपरेसनको डोमेनमा मैले चाहिँ विगत यो संस्थामा 8 वर्षदेखि छु र बैङ्किङ सेक्टरमा 20-21 वर्षदेखि कार्यरत छु। यो ग्लोबल मनी विक विशेष गरी पैसा अनि बैङ्किङ र वित्तीय क्षेत्रको बारेमा जानकारी दिने हिसाबले र यसको जनचेतना फैलाउने हिसाबले, अवेरनेसको हिसाबले यो 14औँ यो संस्करण हो। गत 2012, सन् 2012देखि यो सञ्चालन हुँदै आइरहेको छ। पक्कै पनि यसले काम गरेको छ। यसलाई चाहिँ एउटा अवसरकै रूपमा अब एउटा नेपाल राष्ट्र बैङ्क र विभिन्न रेगुलेटरहरू र विभिन्न बैङ्क तथा वित्तीय संस्था, जति पनि वित्तीय सेक्टरमा काम गर्ने सङ्घ संस्थाहरू सबैले यसलाई उत्सवकै रूपमा विभिन्न गतिविधि गरेर जुन ग्लोबल मनी विकको जे उद्देश्य छ, वित्तीय सचेतना फैलाउने र लगानीका बारेमा, बचतका बारेमा र वित्तीय क्षेत्रका बारेमा, बैङ्किङका बारेमा बुझाउने जुन लक्ष्य छ, त्यही अनुरूप चाहिँ विभिन्न एक्टिभिटीहरू गर्ने गर्दाखेरि र धेरै सहभागिता हुने हुँदाखेरि यसले पक्कै पनि यो यसको आफ्नो उद्देश्य अनुसार काम भइरहेको र यसले चाहिँ यो सेक्टरमा चाहिँ थप बल पुर्याएको र वित्तीय सचेतनामा काम गरेको जस्तो मलाई लाग्छ। हामीले धेरै पोस्टहरू हाम्रो चाहिँ सोसियल मिडिया, हाम्रो चाहिँ साइटहरूमा हेर्नुभयो भने पनि हामीले धेरै त्यस्ता चाहिँ पोस्टहरू बनाएका छौँ, भिडियोहरू पनि बनाएका छौँ। ओटिपी सेयर नगर्नुहोस्, आफ्नो व्यक्तिगत विवरणहरू कसैलाई सेयर नगर्नुहोस्, यसरी माग्नेहरू चाहिँ तपाईँलाई ठग्न खोज्दैछन् र यसरी बैङ्कले कहिले पनि यसरी माग्दैन भनेर यी चिजहरू चाहिँ त्यसरी सोसियल मिडिया प्लेटफर्मबाट गरेकै छौँ हामीले। फेरि पनि कस्टमरलाई पनि विभिन्न अवसरमा कस्टमर ब्रान्चमा भिजिट गर्दै गर्दा, बैङ्कमा आउँदै गर्दाखेरि पनि यस्ता जानकारीहरू दिनुपर्छ, बुझाउनुपर्छ भनेर हामी भन्छौँ र हाम्रा आफ्ना स्टाफहरूलाई पनि त्यसरी भनिराखेका हुन्छौँ। नेपालले यो 14औँ संस्करणको ग्लोबल मनी विक जुन भव्य रूपमा मनाउँदैछ, यसमा विशेष गरी नेपाल राष्ट्र बैङ्क, बैङ्क तथा वित्तीय संस्था र फाइनेन्सियल सेक्टरका विभिन्न सङ्घ संस्था र नियामकीय निकायहरू संलग्न भएर भइरहेकै छ। यसमा विद्यार्थीदेखि युथहरूको सहभागिता छ। यसमा चाहिँ विशेष गरी हामी जस्ता सङ्घ संस्थाहरू, रेगुलेटरले पनि अझ यसलाई महत्त्वका साथ, यसलाई चाहिँ भव्यताका साथ सफल बनाउने र यसको उद्देश्य चाहिँ पुरा गर्नमा चाहिँ त्यही किसिमका गतिविधिहरू अझ यसलाई चाहिँ विस्तार गरेर जानु पर्यो र अन्य युथहरू, विद्यार्थीहरू र ग्राहकहरू चाहिँ यसमा सक्रिय रूपमा सहभागिता जनाउनु पर्यो, ताकि केही बुझियोस्, केही सिकियोस् र आफूले जानेका कुराहरू पनि यही मौकामा सिकौँ। मैले यो चाहिँ यो कम्तीमा ग्लोबल मनी विकको यो हप्तामा चाहिँ मैले जानेका विषयहरू चाहिँ म कम्तीमा मेरा वरिपरिका, मैले चिने जानेका, भेटेका साथीभाइहरूलाई चाहिँ जानकारी गराउँछु, सिकाउँछु भन्ने हिसाबले हामीले यसलाई चाहिँ मेरो पनि दायित्व छ र यो बेलामा चाहिँ म पनि केही सिकाउँछु, केही कन्ट्रिब्युसन गर्छु भनेर हामी सबै लाग्यौँ भने अझ यो चाहिँ प्रभावकारी हुन्छ भन्ने मलाई लाग्छ।